माधव नेपालले थामेर यो संविधान थामेर होइन।
वाहियात होइन, माधव नेपाल न शेरबहादुर न यो प्रचण्ड यी पात्र कुपात्रको नामै संविधान, the constitution itself is a political document.
संहितामा त्यो कुरा त छँदैछ, भ्रष्टाचार गरेर नपाइने, मन्त्रीहरूले भ्रष्टाचार गरेर नपाइने भनेर छ नि।
ए बाबा यो होइन, कहिलेकाहीँ त
चिज के हो कि मन्त्रीहरू भ्रष्टाचारै गर्नका लागि हुन्छन् नेपालमा भन्ने कुरा स्वीकारोक्ति पनि हो, त्यो
होइन, कहिलेकाहीँ भन्ने गरिन्छ के दुःखले मात्रै होइन सुखले पनि मानिस पागल हुन्छ भने। यो संविधानको संशोधन गरेर अब उहाँहरूले मन्त्री परिषदको सङ्ख्या बढाउनुहुन्छ,
त्यस्तो सुरु भइसक्यो।
नभए तपाईँ कसरी यता 49 र उता 61 जना मान्छेलाई मन्त्री बनाउनुहुन्छ?
अनि संविधान संशोधन त दुई तिहाई नभइकन हुँदैन नि, केपी ओली बिना दुई तिहाई बन्छ र भने कि त्यो मन्त्री बढाउने कुरामा केपी ओली पनि सहमत हुन्छन्?
होइन, माधव नेपाल जस्ता मान्छेहरू केपी ओलीको पार्टीमा पाइँदैन र?
ए 22 जना छन् त्यहाँ होइन,
तपाईँहरू अहिले नीति, नेता र नेतृत्व यो तिनैवटाबाट स्खलित भएको सरकार हो।
साइनो छैन यसको होइन।
होइन, जिम्मेवारीका साथ भन्दैछु, नीतिको नेता, नेताको नेतृत्व, नैतिकता, नीति र नेतृत्व सबै च्युत भएको यस्तो सरकारको बारेमा बहस गरेर दिमाग खराब गर्नु, टाउको दुखाउनु पनि म त अन्यथा जस्तो लाग्छ। नेपाली जनताको सरकार, तपाईँलाई सरकार चलाउनको लागि जनताले कहिले भोट दियो मलाई भन्नुहोस् न, एउटा ए बाबा सम्झाइदिनुहोस् न मलाई। अहिले यो सरकार बनेपछि 2500 सुरक्षाकर्मी यिनीहरूलाई थप्यो र गर्दा गर्दै प्रधान न्यायाधीशलाई पनि अगाडि र पछाडि दुईटै सुरक्षा दियो। किन? उहाँले श्री पाँचले सरकार बनाइदिएपछि उहाँलाई सुरक्षा थ्रेट कहाँबाट आयो?
वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हामीसँग हुनुहुन्छ, स्वागत छ सर।
हजुर धन्यवाद,
कम्फर्टेबल सरकार बनेको पनि करिब करिब एक महिना पुग्न लाग्यो, यसो छनक त केही देखा पर्यो, कस्तो रह्यो त सर यो एक महिना, जबकि मन्त्री परिषद पनि विस्तार गर्न सकेका छैन, नीति कार्यक्रम आयो, मन्त्रीले लागू गर्ने आचार संहिता बनाए, मन्त्री बनाउन सकेनन्, चिज के हो?
धन्यवाद। मैले त असार 28 गतेदेखि अथवा असार 29 गतेदेखि नै भनेको छु, यो कम्फोर्टेबल सरकार अथवा यो श्री पाँचको सरकार नेपाली जनताको सरकार होइन नि। अनि त्यसैले नेपाली जनताले अहिलेको प्रधानमन्त्रीलाई प्रतिनिधि सभामा जम्मा 43 मत दिएका हुन् र जसलाई सरकार चलाउने जनताको अनुमोदनै छैन त्यस्तोलाई श्री पाँचहरूले सरकार बनाइदिएपछि नेपाली जनताले यो सरकारबाट आशा अपेक्षा गर्नु नै बेकार छ। र अझै अर्को कुरा के हो भने यो अहिले गठबन्धनको सरकार भन्छन्, उहाँहरूले बनाएको संविधानको धारा 76(5) बमोजिमको सरकार भनेको कुनै व्यक्तिको, कुनै संसद सदस्यको नेतृत्वमा बन्ने सरकार हो। तर अहिले पाँच दलीय गठबन्धन भएपछि यो आफै गाई जात्रे सरकार हो। त्यसै कारणले गर्दाखेरि न यसले मन्त्री परिषदले पूर्णता पाउन सकेका छ। अब तपाईँ आचार संहिता चाहिँ बनाउनुहुन्छ भनेपछि तपाईँहरू सबै व्याभिचारी हो, तपाईँहरू सबै आचारहीन मान्छे हो।
किन आचार संहिता बनाउनुलाई सबै व्यभिचारी, आचारहीन, नैतिकताहीन भनेर भन्न मिल्छ र? त्यो त एउटा अनुशासनको दायरा उनीहरूले निर्माण गरे नि, बदनाम नहोस् केपी ओलीको जस्तो सरकार भनेर
एकछिन, एकैछिनमा होइन, तपाईँ अनुशासनमै हुनुहुन्छ भने अनुशासन किन चाहियो त? तपाईँले म अनुशासनमा छुइनँ भने होइन, त्यो होइन। किनभने यो पाँच दलीय गठबन्धनका कम्फर्टेबल सरकारका मान्छेहरूले भनेको सुनेको छु मैले, पार्टीका 49 जना संसद सदस्यहरू सबै मन्त्री बन्न खोजेका छन्। ककललाई मन्त्री बनाउने हो, मेरो आफ्नै मानसिकता नै कता गडबडायो, म आफै पागल हुने हुँ कि सधैँ हुने हुँ ठेगान छैन भनेपछि अब आचार संहिता चाहिएन त, तपाईँ सधैँ त हुनुहुन्न रहेछ नि।
भनेको त्यहीँबाट थाहा भयो होइन, यिनीहरूको आचार विचार नैतिकता सही ठाउँमा छैन भन्ने कुरा प्रमाण आफैले बगिसके।
ओ तपाईँले अहिले राखेको प्रति प्रश्नको उत्तर गरे मैले।
उहाँहरू आफै भन्नुहुन्छ 49 जना मन्त्री बनाउन आएका छन्, कसलाई बनाउने नबनाउने, म त आत्तिसकेँ बौलाइसकेँ भनिसकेपछि सधैँ हुनुहुन्न रहेछ नि। किनभने तपाईँलाई नेपाली जनताले सरकार बनाउने अनुमति नै दिएको होइन। अब अर्को कुरा, तपाईँले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्ने र नगर्ने कुरामा श्री पाँचहरूले तपाईँलाई फ्लोर क्रस गर्नु पर्दैन भनेको थियो, फ्लोर क्रस गर्न कानुन नलाग्ने भनेको थिएन। तपाईँले त प्रधानमन्त्रीलाई शपथ गर्ने कुरा ग्रहण गर्ने कुरामा, प्रधानमन्त्री बनाउने कुरामा पो फ्लोर क्रस लाग्दैन भनेको थियो त। तर तपाईँ लाइन लागेर जे फ्लोर क्रस गर्नुभयो र त्यसको कुनै कार्यवाही भएन, त्यो तपाईँले कार्यवाही नगरेको अथवा तपाईँले फ्लोर क्रस गर्दा संसद सदस्य जाँदैन भनेर फैसला गरेको महिना दिन बित्दा नबित्दाखेरि तपाईँले कर्णालीका एमाले संसद सदस्यहरूलाई कारवाही गरेको कुरा, पार्टीले कारवाही गरेको कुरा सदर गर्नुभयो कि भएन प्रकाशवालाहरूको? असार 29 गते के आधारमा तपाईँ प्रधानमन्त्री हुनुभयो अनि साउन 29 गते पुग्दा नपुग्दाखेरि के आधारमा तपाईँले संसद सदस्यलाई फ्लोर क्रस गरेको कुरा, पार्टीले कारवाही गरेको कुरा ठिक छ भन्नुभयो? अनि
त्यसलाई एउटै सन्दर्भमा हेर्न मिल्छ र यो त सङ्घीय संसदको कुरा, त्यो प्रदेश संसदको कुरा, त्यहाँ अर्कै धारा अन्तर्गतको सरकारको कुरा, यो फेरि धारा 5 को कम्फर्टेबल सरकारको कुरा, एउटै एउटै कुरामा हेरेर अलिकति मान्छेलाई कन्फ्युज बनाउनु पाइएन नि।
त्यसैले गर्दाखेरि यो संविधान, यो सरकार, हाम्रो न्यायपालिका कस्तो रहेछ भनेर मात्रै मैले तपाईँलाई उदाहरण दिएको। यो सरकारको तत्कालीन केपी शर्मा ओलीको सरकारको मन्त्रीहरूलाई पदमुक्त गर्दाखेरि संविधानको धारा 77 ले पार्लियामेन्टै सिद्धिसक्यो, डिजल्भ भइसक्यो, त कसरी मन्त्री हुन्छस् भनेर जागिर चाहिँ निकालिदिनु भयो। त असार 8 गते अनि 29 गते आएर पार्लियामेन्ट त छँदै पो छ, त कहाँ मन्त्री त्यो सर्वोच्च त्यो शेरबहादुरलाई प्रधानमन्त्री बनायो भनेर भन्नु। त्यसैले मुलुक सधैँ बाटोमा हिँडेकै छैन, त्यसैले आचार संहिता चाहियो।
त्यसो भए त अदालत सही बाटोमा हिँडेको छैन नि। अहिले त सबै कुरा अदालतको निर्णय अनुसारको राजनीति अगाडि बढाएको छ नि त, त्यसो भए त होइन र?
एकछिन त्यसो भन्नलाई म अलिकति विमति राख्न चाहन्छु ओटिभी। यो संविधानका निर्माता हुँ भन्नेहरूले यो संविधान अन्तर्गतको अदालत हो के? यो संविधानका निर्माता हुँ भन्ने मान्छेहरू त प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर, बाबुराम भट्टराई लगायतका संविधान सभाका त महारथी महाहस्तीहरू होइनन् भने त्यो संविधान अन्तर्गत कस्तो न्यायपालिका बनाएछन् पो भनेको तपाईँले त। यसकारणले न्यायपालिकाले यो गर्यो भनेर तपाईँले दोष दिन पाउनुहुन्न। त्यो संविधान बनाउने तपाईँ, त्यो संविधानले कार्यपालिका, विधायिका र न्यायपालिका बनायो, न्यायपालिकाको हाल यो छ।
किन संविधान त्यस्तो हो कि संविधानको व्याख्या त्यस्तो भयो भन्ने प्रश्न त गर्नु पर्ला नि। तपाईँले भन्नुभएको छ त्यही संविधान हो, त्यही संविधानलाई हेरेर किन मन्त्री परिषद विस्तार गरेको भनेर सबै चुनाव घोषणा गरेर मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्री दिमागले काम गरेको छैन कि क्या हो भनेर मन्त्रीको जागिर चट गराइदिन्छ। ओहो, कहाँ यसरी विघटन गर्न मिल्छ अर्को सरकार बन्ने अवस्था हुँदा हुँदै भनेर फेरि परमादेशबाट प्रधानमन्त्री बनाइदिन्छ। संविधानको दोष हो कि संविधानको व्याख्या गर्ने मान्छेको दोष हो भन्ने हेर्नु पर्दैन?
यो कुरा चाहिँ तपाईँ छुट्याउनुहोस्। समय छ भने म तपाईँलाई एक मिनट थपेर निवेदन गरौँ। सर्वोच्च अदालतमा विचाराधीन रहेको विषयमा, अदालतको विचाराधीन रहेको विषयमा यही संविधानको धारा 105 ले कहीँ टिक्का टिप्पणी गर्न पाइँदैन। तपाईँ यो अदालतको सम्मान्य प्रधान न्यायाधीश, तपाईँको इजलासमा, सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन गरेको सदर कि बदर भन्ने विवादास्पद छ। प्रतिनिधि सभा विघटन भएको सदर पनि भएको छैन, विघटन भएको बदर पनि भएको छैन। अदालतमा विचाराधीन रहेको अवस्थामा तपाईँले हक प्राप्त गर्नुहुन्छ? तपाईँ र म मुद्दा गरेका छौँ, तपाईँ भन्नुहुन्छ भट्टराईले मसनलाई 10 लाख रुपियाँ खाएर तिरेन, म भन्छु मैले शिवको यो खाएको छैन, तिर्नु पर्दैन भनेपछि अदालतको विचाराधीन छ नि। अदालतको प्रतिनिधि सभा विघटन भएको कुरा अदालतको विचाराधीन छँदैछ, त्यही प्रधान न्यायाधीशको इजलासमा। प्रतिनिधि सभा विघटन भइसक्यो भनेर मन्त्री निकाल्ने सद्य दिमाग हुन्छ? विचाराधीन छ नि मुद्दा। तपाईँले असार 28 गते पछाडि गर्नुभएको भए प्रतिनिधि सभा त पुनर्स्थापना भयो भने हिजो तपाईँले प्रतिनिधि सभा विघटन भयो भनेर मन्त्री निकालेको कुरा गलत भयो कि भएन?
कम्तीमा 28 गतेसम्म त झन्डा हल्लाउनु पाउँथ्यो। त्यसो गर्दाखेरि यो प्रश्न पनि अहिले उठ्दैन थियो होला, स्वत जान्थ्यो 28 गते पछाडि चाहिँ
एकछिन एकछिन एकछिन, होइन होइन, एकैछिन, यो कसले के पाउँथ्यो होइन, म निवेदन गरौँ आम संसारलाई, पद्धति प्रणाली र प्रवृत्ति र प्रक्रिया के गरेका छौँ हामीले त्यसबारेमा। यस्तो राज्य प्रणालीको संविधानका निर्माता हौँ भन्नेहरू, संविधान सभामा संविधान मसौदा समितिको संयोजक हौँ भन्ने बाबुराम भट्टराई मार्काका मान्छेहरू,
होइन भने तपाईँ फेरि पनि संविधानतिर गइरहनु भएको छ।
अनि
संविधानको व्याख्या यो ढङ्गले गलत ढङ्गले भएको रहेछ त्यो भन्न चाहिँ डर लाग्छ।
होइन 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 होइन, तपाईँले राज्य प्रणालीलाई कस्तो बनाउनु भएको रहेछ? अहिलेको जुन सरकार अथवा महिना दिन हुन लाग्यो सरकार बनाउन सकेका छैन, अथवा महिना दिन अथवा मन्त्री चाहिँ राखेका छैन, आचार संहिता चाहिँ राख्यो। अझ म तपाईँलाई निवेदन गरौँ, मैले त यो सरकार अथवा यो राज्य प्रणाली नै नेपाली जनताको सार्वभौम सत्ता सम्पन्न होइन भनेर धेरैचोटि भनेको छु। त्यसको पछिल्लो उदाहरण यो सरकारको शेरबहादुरले अस्ति दिनुभयो। त्यसको पछिल्लो उदाहरण तपाईँलाई प्रतिनिधि सभाका 165 59 कति मान्छेहरूले विश्वासको मत दिए र लाखौं नेपाली जनताले मत दिएका प्रतिनिधि सभाका सदस्यहरू तपाईँलाई विश्वासको मत दिँदैछन्। तपाईँले कसलाई स्वास्थ्य राज्य मन्त्री बनाउनु भयो जसलाई नेपाली जनताले चिनेकै छैन, भोटै हालेको छैन, देखेकै छैन, फोटो पनि देखाएको छैन, अनुहार पनि देखाएको छैन। अनि नेपाली जनताको लोकप्रिय नेपाली जनताले मतदान गरेर जसरी सरकारलाई नेपाली जनताले चिनेका छैनन्, सर्वोच्च अदालतले चिनिरहेछ, त्यसै गरेर तपाईँले बनाएको मन्त्री हेर्नुहोस् त, नेपाली जनताले भोटै हाल्नु परेन। यसकारणले यो बनाउने पद्धति बनाउने को हो? प्रणालीको कुरा गर्नुहोस् न, मान्छेको कुरा गरेर अर्थ छ
समस्या प्रणालीकै हो त। त्यसो भए
हो। यसकारणले गर्दाखेरि त्यो प्रणालीका निर्माताहरू अब अहिले कम्फर्टेबल सरकार कम्फर्टेबल त बनाउनु भयो, तर सरकार कहाँ छ देखेकै छैन,
बनाउनेहरूले पनि देखाएको छैनन् अहिले।
देखाएको छैन, न मन्त्री देखिँदैन। 49 जना मन्त्री देख्छु म पार्टी अफिसमा आएर, अनि शेरबहादुरले 43 जना देख्दा हुन्, ए त्यो 61 जना देख्दा हुन्, अनि यो हाम्रो के अरे उपेन्द्र यादवहरूले 32-33 देख्दा हुन्।
32 दुई चारजना घटे, 20-22 त देखिहाल्छ होइन।
अब फेरि अब यसमा पनि त फेरि कुरा छ, अब माधव नेपाल घट्दैनन्, महन्त ठाकुरहरू घट्छन्। यस कारणले गर्दाखेरि फेरि पनि मैले दोहोऱ्याएर निवेदन गरेँ, यो पात्र, प्रवृत्ति, प्रक्रिया, प्रणाली यो सबैले काम नगरेको अवस्था हो यो। त्यस कारणले गर्दाखेरि अहिले तपाईँले आचार संहिता नै गर्दा गर्दै यतिसम्म यो अस्तिको उहाँहरूको आचार संहितामा लेखियो कि राष्ट्रिय हित विपरीत रहेका सन्धि सम्झौताहरूको अवलोकन गर्ने,
पुनरावलोकन गर्ने।
पुनरावलोकन गर्ने। तपाईँले हेर्नुभयो के हुन्छ? ए यो त राष्ट्रिय हित विपरीत रहेछ भन्नुभयो, चुप लाग्ने के हुन्छ? पुनरावलोकन गर्ने र त्यसलाई गर्नका लागि अवज्ञा गर्ने त भन्नु भएन। त्यति मात्रै होइन, यो कुरासँग फेरि पनि 52 सालमा तपाईँ यही शेरबहादुरलाई 40 बुँदे ज्ञापन पत्र दिएर जङ्गल पस्दा बाबुराम भट्टराईजी, तपाईँले भारतसँगको 1950 को शान्ति मैत्री सम्बन्धी अन्त्य गर्नुपर्छ भनेर जानुभएको, 17,000 मान्छे मारेर आफू आएर प्रधानमन्त्री हुनुभयो, सन् 50 को सन्धिको बारेमा बोल्नुभयो। अब अहिले तपाईँले कसले नाटक देखाएको यो लिपुलेक लिम्पिया धुरा र कालापानी भने तपाईँकै पार्टीको सुजाता कोइरालाले, सरिता गिरी मार्काले होइन लिपुलेक लिम्पिया धुरा र कालापानी भारतलाई लिजमा दिए के हुन्छ भने होइन भने।
अनि तपाईँ के पुनरावलोकन गर्नुहुन्छ? अनि त्यसैले आचार संहिता निकाल्नुहुन्छ।
अनि आचार संहितामा त्यो कुरा त छँदैछ, भ्रष्टाचार गर्न नपाइने, मन्त्रीहरूले भ्रष्टाचार गर्न नपाइने भनेर छ नि।
ए बाबा, यो होइन, कहिलेकाहीँ त
चिज के हो कि मन्त्रीहरू भ्रष्टाचारै गर्नका लागि हुन्छन् नेपालमा भन्ने कुरा स्वीकारोक्ति पनि हो त्यो।
होइन, कहिलेकाहीँ भन्ने गरिन्छ के दुःखले मात्रै होइन सुखले पनि मानिस पागल हुन्छ भने। अब अहिले तपाईँले राज्य सत्ता पाउनु भएको छ, यो संसारमा कहाँ भ्रष्टाचार गर्नुहुन्छ भनेर लेखा छ र गर्न नपाइने भने। हिजो ककललाई पाइन्छ भनेर लेखेको थियो र गरे हुन्, अहिले गर्न नपाइने भनेर ककललाई लेख्या हो। र अहिले शेरबहादुर देउवाजी, अब प्रसङ्गले चल्या हुन्छ, अब यो नाम नउठाउन पाए पनि हुन्थ्यो तर लिनुपर्ने हुन्छ। आर्जो देउवाजीसँगको बिजनेस पार्टनर अथवा स्कुल विद्यालयमा तलमाथि गर्ने पार्टनर भनेर यो उमेश श्रेष्ठलाई भनेको छ। अब अहिले तपाईँले निजी कलेज सलेजहरूलाई सम्बन्धन दिएको कुरामा विचार कहाँ ओर्लिँदै हुनुहुन्छ तपाईँ, के गर्नु भएको छ? हिजो त्यो सम्बन्धन दिँदाखेरिको कुरामा पार्लियामेन्टमा सरकारको विरुद्धमा त मन्त्री त 25वटा भन्दा बढी हुँदैनन् नि। तपाईँ अहिले कम्फर्टेबल सरकारका 159 65 हुनुहुँदो रहेछ त त्यो सम्बन्धनको बारेमा हिजो किन बोल्नु भएन? यसै कारणले गर्दा तपाईँ कसैको इच्छा, आकाङ्क्षा, इसारा, धारणा, दृष्टिकोणलाई हेरेर तपाईँ आचार संहिता बनाउनुहुन्छ र तपाईँ मन्त्री भएर के के गर्नुपर्छ भन्ने कुरा थाहा नहुने मान्छेहरूलाई मन्त्री बनाउनका लागि आचार संहिता बनाएको हो। होइन भने मन्त्री भएपछि तपाईँले देशको संविधान कानुनको बारेमा जे तपाईँ शपथ ग्रहण गर्नुहोला अथवा केपी ओली जस्तो त्यो पर्दैन पर्दैन भनेको कुरामा अब चाहिँ पर्दैन भन्न नपाइने भन्ने हो कि? यस कारणले गर्दाखेरि यो सरकार अथवा यो अहिलेको गठबन्धन जे गतिविधि छ
होइन, मन्त्री बन्ने भने त भ्रष्टाचारै गर्नलाई बन्ने भने जस्तो आशय लाग्ने गरी उहाँहरूले त्यो बनाउनु भयो नि, भ्रष्टाचार गर्न पाइने छैन, भ्रष्टाचार गर्नलाई बर्खास्ती गरिनेछ टाइपको कुराहरू छन्। अनि त्यो बनाउँदा भित्रभित्र त उनीहरू आफै त्यो बनाउनेहरू नै हाँस्थे होला होइन मजाले, भ्रष्टाचार गर्न नपाइने भनेको।
होइन के, किनभने यो देशमा पजेरो संस्कृति लिएर आएको कसले?
शेरबहादुर देउवाले
अनि यो देशमा अहिले मैले सुन्दैछु यो संविधानको संशोधन गरेर अब उहाँहरूले मन्त्री परिषदको सङ्ख्या बढाउनुहुन्छ।
त्यस्तो सुरु भइसक्यो।
नभए तपाईँ कसरी यता 49 र उता 61 जना मान्छेलाई मन्त्री बनाउनुहुन्छ?
अनि संविधान संशोधन त दुई तिहाई नभइकन हुँदैन नि, केपी ओली बिना दुई तिहाई बन्छ र भने कि त्यो मन्त्री बढाउने कुरामा केपी ओली पनि सहमत हुन्छन्?
होइन होइन, माधव नेपाल जस्ता मान्छेहरू केपी ओलीको पार्टीमा पाइँदैन र?
ए 22जना छन् त्यहाँ होइन,
तपाईँहरू सरी, त्यसैले गर्दाखेरि मलाई लाग्छ नीति अघि पात्र, प्रवृत्ति र प्रणालीको कुरा गऱ्यौँ हामीले। अब अहिले नीतिको नेता, नेताको नेतृत्व। राजनीतिमा, राजनीतिक दलमा नीतिको नेता हुन्छ। तपाईँ नीतिबाट स्खलित हुनुभयो। तपाईँ सूर्यमा मत हालेर सर्वहाराको अधिनायकवाद भन्नुहोस्, मार्क्स लेनिन स्टालिन जे भन्नुहोस्, त्यसमा मत हालेर आएको मान्छे तपाईँ अहिले रुखमा भोट हाल्न गइसकेपछि अब तपाईँ नीतिबाट च्युत हुनु। नीतिको नेता हुन्छ, नीति रहेन, नीति बिना नेता हुँदैन। र अहिले नीति, नेता र नेतृत्व यो तिनैवटाबाट स्खलित भएको सरकार हो।
साइनो छैन यसको है।
होइन, जिम्मेवारीका साथ भन्दैछु, तपाईँ नै होइन मेरो टाउको काटेर झोलामा हालेर ले र टाउकोभरि पैसा लैजा भन्ने त म नै होइन, म तपाईँ काङ्ग्रेसीहरूको टाउको काटेर यो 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 गणतन्त्र ल्याउँछु, यो संसदीय व्यवस्था चाहिँदैन भन्ने
ए शेरबहादुर देउवालाई बमै हान्यो त माओवादीले भने, शेरबहादुर देउवाको घर अहिले पनि भग्नावशेष भएको छ डडेलधुराको, माओवादीले हानेको बमका कारणले कति मान्छेका टाउका काटिए, कति मरे काङ्ग्रेसी कार्यकर्ता।
होइन। यसै हो, त्यसै कारणले गर्दाखेरि तपाईँ यही सर्वोच्च अदालत होइन जसले आफ्नो ओहदा र पद ढाँटेर सर्वोच्च अदालतमा संसदको कुनै सदस्य भनेर निवेदन दियो दर्ता गर्ने यही सर्वोच्च अदालत होइन, नेपाली काङ्ग्रेसको संसदीय दलको नेता। यस कारणले गर्दाखेरि अब यो सरकार कुन नीति, कुन नैतिकता, कुन धरातल? अहिले तपाईँ लाल आयोगको रिपोर्ट प्रतिवेदन सार्वजनिक गर्ने भनेर तपाईँले भन्नुभयो। अनि राष्ट्रिय सुरक्षाका विषयमा चाहिँ सरकारले सशक्तताका साथ कार्यवाही गर्छ। हिजो केपी शर्मा ओलीसँगको संलग्नतामा लाल आयोगको रिपोर्ट जहाँसम्म सार्वजनिक भएको छैन त्यतिखेरै उहाँहरूले जे अखबारमा छाप्दाखेरि मधेसको मानिसहरूको मागलाई सम्बोधन गरिएन भने मधेस टुक्रिन्छ भनेर लाल आयोगको रिपोर्टमा लेखाएको छ। अस्ति राजेन्द्र महतो सरकारमा पुग्दाखेरि बहुल राष्ट्रिय राज्यको कुरा गरेर त्यो लागू गर्नको लागि आएको थिएँ भनेर भनेको छ। केपी शर्मा ओलीको सरकारले त्यसलाई संशोधित गरेर कुनै अर्थमा मात्रै निकाल्ने, नभए त देशको सुरक्षा बलको मनोबल नै खस्ने भयो। जहाँ चाहिँ त्यो टिकापुर घटनामा जसरी प्रहरी कर्मचारीहरू मारिए त्यो कुरालाई चाहिँ राज्यले अनुमोदन गर्दैन भनेको थियो। अहिले राष्ट्रको सुरक्षा मनोबल बढाउनका लागि त्यो रिपोर्ट प्रतिवेदन प्रकाशित गर्दै हुनुहुन्छ होइन। अनि नीतिको नेता, नेताको नेतृत्व, नैतिकता, नीति र नेतृत्व सबै च्युत भएको यस्तो सरकारको बारेमा बहस गरेर दिमाग खराब गर्नु, टाउको दुखाउनु पनि म त अन्यथा जस्तो लाग्छ। तपाईँले अघि भने जस्तो
कुनै धरातल, कुनै जग, कुनै नीति, नेतृत्व, तपाईँले जे भन्नुभयो नैतिकता केही बाँकी छैन यो सरकारसँग, होइन?
तपाईँ यो चाहिँ छ भनेर भन्नुहोस् न त। हामी एउटा आम सञ्चारमा छलफल गरिराखेका छौँ, एउटा नेपाली नागरिकको हैसियतले तपाईँहरू पनि मलाई भनिदिनुहोस् न त, मैले नजाने हुन सक्छ नि।
तर जे नै भए पनि त सार्वभौम जनताले मत दिएर आएका प्रतिनिधि सभाका सदस्यहरूले बहुमतले अनुमोदन गरेको सरकार होइन र यो? यति त हो नि,
होइन, चुनौतीका साथ भन्छु होइन।
त्यसो पनि होइन।
सर्वोच्च अदालतले तपाईँलाई वैधता दिएको, नेपाली जनताले जसलाई वैधता दिएको थियो त्यसले त विघटन गरिसक्यो। तपाईँ कहाँबाट हुनुभयो संसद सदस्य?
अदालतलाई हामीले त्यो अधिकार त दिएका छौँ नि त। संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो, उसले भनेका कुरा मान्नुपर्छ, मानेरै यहाँसम्मको कोर्स अगाडि आयो।
तपाईँले संविधानको व्याख्याताको अधिकार दिनुभयो,
विमति आफ्नो ठाउँमा छ, विमति राख्न पाइन्छ, अस्वीकार गर्न पाइँदैन नि सर।
एकछिन स्वीकार गरेर त अहिले हेर्नु हुँदैछ नि कस्तो हुँदैछ। विमति चाहिँ हामी राख्दैछौँ, स्वीकार भएको त यी छलफल चलिरहेछ नि।
स्वीकार गर्नेहरूको अभिव्यक्ति देखिया छ।
त्यसैले एकैछिन मैले के निवेदन गरेँ भने, सुरुदेखि मैले निवेदन गरिरहेको छु, यो प्रणालीको प्रणेता भन्ने यिनै मान्छे होइनन् त। तिमीलाई नै सरकार बनाउनु दिएको छ नि त, गर्नु नि त, कोही नगरे, किन नगरे? फेरि मैले भने नेपाली जनताको सरकार, तपाईँलाई सरकार चलाउनको लागि जनताले कहिले भोट दियो मलाई भन्नुहोस् न, एउटा ए बाबु सम्झाइदिनुहोस् न मलाई। म त्यत्रो कुनै जानकार मान्छे होइन नि। तपाईँले हेर्नुभयो होला यहाँ शेरबहादुर देउवाको वकिल हुने, अग्निप्रसाद सापकोटालाई विपक्षी बनाउने, अग्निप्रसाद सापकोटा सभामुखमा नै गएर, सभामुखकोमा नै गएर होइन त्यो रिट जारी गर्नका लागि तपाईँले यो लेख्नुपर्छ, यो भन्नुपर्छ भनेर वादी र प्रतिवादीको एउटै वकिल हुने, त्यस्तो महान वरिष्ठ होइन नि म।
वकिलका कुरा के गर्नु, सभामुख आफैलाई विपक्षी बनाएको छ, उनी आफै अदालतमा गएर विपक्षी जस्तो व्यवहार गर्ने कुरा गरिरहेछन्।
हो त्यही होइन, त्यही म तपाईँलाई भन्दैछु, म शेरबहादुर देउवाको वकिल, मैले अग्निप्रसाद सापकोटा सभामुखलाई विपक्षी बनाएँ। म आफै अग्निप्रसाद सापकोटालाई सल्लाह दिन संसद जान्छु र टेलिभिजनमा सार्वजनिक हुन्छ। त्यत्रो ठुलो नैतिकता भएका हाम्रा वकिलहरू, हामी यत्रो ठुलो उसमा बसेका, अनि यो प्रणालीको प्रणेताको यही सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान।
डाक्टर बाबुराम भट्टराई नयाँ भेरिएन्ट आउँदैछ, आउन सक्छ प्रतिगमनको भन्दैछन् अहिले।
अनि
ए माधव नेपाल गएर मिलाउला केपी ओलीसँग, तिमी केपी ओलीसँग मिल्यौ भने सरकार अल्पमतमा पर्न सक्छ, अनि फेरि नयाँ भेरिएन्ट आउन सक्छ प्रतिगमनको, अर्ली इलेक्सनवाला भेरिएन्ट भनेर बसिरहेछन्। भ्याक्सिन खोज्न पर्ने छ त्यो भेरिएन्टको पनि बाबुराम भट्टराईलाई अहिले।
हो त्यसै कारणले गर्दा अघि तपाईँले भन्नुभयो यत्रो नेपाली जनताले भोट दिएका मान्छेहरूले विश्वासको मत दिएको होइन भने, मैले धेरैचोटि भनेको छु, कहिलेकाहीँ त मलाई पीडा लाग्छ, मैले यो भन्न जानिनँ जस्तो लाग्छ। तपाईँ प्रतिनिधि सभा भन्नुहुन्छ होइन, अथवा उहाँहरू त्यही भन्नुहुन्छ, उहाँहरूको संविधानमा त्यही लेखा छ। म नेपाली जनताको प्रतिनिधि हुँ, म नेपाली जनता होइन, म तपाईँको प्रतिनिधि हुँ, मैले तपाईँलाई राज्य सत्ता चलाउनु भनेर भोट दिएछ, जसलाई दिएको थिएँ उसले विघटन गर्यो। अब नेपाली जनताको प्रतिनिधि भएपछि नेपाली जनताले भने भन्दा बढी गर्न पाउनुहुन्छ तपाईँ? त्यसैले प्रतिनिधि सभा भनेको तपाईँलाई मन परे गर्न पाउनुहुन्न। यसकारणले गर्दाखेरि एउटै पार्टीमा बसेर 19 पेज र 38 पेज लामो कुनै के अपराध पत्र दर्ता गर्ने, एउटाले अर्कालाई गाली र निन्दा गर्ने, को कम्फर्टेबल सरकार भन्ने, को चाहिँ त्यो एसडी मुनिका चेला भन्ने, को सुब्रमण्यम स्वामीका चेला भन्ने, को विजय चौथाईवालाका ट्विटका मान्छेहरू भन्ने, यो सब कुरा चल्दैन। जनताको अभिमत लिन जान्छु भन्दा जनताको अभिमत लिने होइन, सुप्रिम कोर्टको अभिमत लिनुपर्छ संवैधानिक इजलासको भनेर आएपछि यो जनताको सरकार हो। अनि जनताको सरकार होइन भने हामीले किन टाउको दुखाएर यत्रो यो आम संचारमा छलफल गरिराख्नु पर्यो? जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्नुहुन्छ तपाईँ। नेपाली जनता पहिलोचोटि मन्त्री बनाएको, नेपाली जनताले भोटै हालेको छैन, चिनेकै छैन, त्यस्तो मान्छे ल्याएर मन्त्री राख्नु।
अरूलाई बनाउन सकेका छैन,
अरूलाई त फेरि प्रतिनिधि नि त, नेपाली जनताका प्रतिनिधि। अब यी उमेश श्रेष्ठ जनता प्रतिनिधि होइन, बनाइदियो भइगयो नि।
तिनीहरूलाई बनाउन गाह्रो हुँदो रहेछ। आरजु देवाका प्रतिनिधि भन्छन् है मान्छेले त्यसो भन्छन्।
अब अर्को कसैलाई बचाइदियो भयो। यस कारणले गर्दा नेपाली जनताको सम्प्रभुता माथिको चुनौती हो यो। कहाँ छन् नेपाली जनता? नेपाली जनताले मत हालेको हो। अनि नेपाली जनताको इच्छा बिना बनेको सरकार, त्यत्रा नेपाली जनताका प्रतिनिधिले भोट हालेको वकिल साहब तपाईँले देख्नु भएन असार 3 गते भनेर सोध्ने यार मलाई।
फेरि केपी ओली सरकारले गरेको भ्रष्टाचारको छानबिन पनि गर्ने भन्ने न्यूनतम साझा कार्यक्रममा छ, त्यसो पो गर्दैछ त सरकारले।
ठिक छ नि त, सरकारले भ्रष्टाचारको छानबिन गर्ला, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रभावकारी बनाउला। मैले तपाईँहरूसँगै कुरा गर्दा भनेको छु, सधैँ संविधानको धारा कण्ठस्थै गरिराखे नगरिएको हुनसक्छ। संविधानको धारा 239 जहाँसम्म मलाई लाग्छ, अथवा धारा जे होला, संविधानको धारा 101 बमोजिम महाभियोग लाग्न सक्ने पदाधिकारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारमा समाउन पाउँदैन, सेनालाई समाउन पाउँदैन, अदालतलाई समाउन पाउँदैन। अदालतमा भ्रष्टाचार छ, बिचौलिया छ, न्यायाधीशहरू सबै पार्टीका झोले हुन् अनि राजनीतिक प्रभावमा फैसला गर्छन् भनेर हरिकृष्ण कार्कीले प्रतिवेदन दियो कि दिएन चोलेन्द्रलाई? अनि त्यो हरिकृष्ण कार्कीले प्रतिवेदन दिनुभन्दा अगाडि संवैधानिक इजलासले गरेको फैसलामा चाहिँ त्यो लाग्छ कि लाग्दैन? के भन्या भनेको? अब एकछिन, संवैधानिक परिषदद्वारा नियुक्ति हुने मान्छेलाई त भ्रष्टाचार नलाग्ने भयो, पदमा बसुन्जेल। पदबाट निस्किएपछि भ्रष्टाचार लाग्छ भनिसकेपछि म अहिले पदमा छैन, मलाई तपाईँले ल्याएर 10 करोड घुस दिनुहुन्न, अब पदमा छौन्जेल मैले जति खाए पनि भयो पक्रिन पाइँदैन। यो
पदमा हुँदा खाएको पद गए पछाडि निकाल्ने होला नि त हजुर,
होइन, यो कतिचोटि हाँस्ने भनेको? तपाईँलाई थाहा छ पदबाट म खुस्केपछि मलाई भ्रष्टाचारमा छानबिन गर्छ भनेपछि आज तपाईँले 50 करोड खानुभएको छ भने भोलि आएर पक्रेला भनेर खल्तीमा राखिराख्नुहुन्छ त पैसा, कि के गर्नुहुन्छ? स्विस ब्याङ्कको 42 अर्ब के भयो भनेको?
त्यहीँ जाँदो रहेछ होइन सिधै
होइन, त्यसको छानबिन गर्ने कि नगर्ने भने
होइन। हरिकृष्ण कार्कीको रिपोर्ट अनुसार त अदालत हो कि दलाल अड्डा हो भन्ने कुरा त छुट्याउनै गाह्रो छ नि।
म त यसैले त होइन, तपाईँ प्रधान न्यायाधीश, तपाईँले बनाएको कमिटी, तपाईँको सर्वोच्च अदालतको न्यायाधीशले तपाईँ भ्रष्ट हुनुहुन्छ भनेर रिपोर्ट दियो।
कस्ता कस्ता काम हुन्छ श्रीमानहरूबाट भन्ने कुरा
अनि 28 गते 29 गते त्यो गएको फागुनको 23 गते भएका फैसलाहरू चाहिँ एकदम सत्य थिए। कुन चाहिँ कुरा निर्विवाद होइन। अनि भ्रष्टाचारीलाई कसलाई गर्नुहुन्छ भने?
फेरि कुरा त आइरहने नि त, भ्रष्टाचारलाई कारवाही गर्ने भन्छ सरकार, अब यो रिपोर्ट कार्यान्वयन गर्छौँ भन्छन् चोलेन्द्र श्रीमान। नागरिकता अध्यादेश गैर संवैधानिकै हो भनेर उहाँले बन्द गर्नुभयो। फेरि संवैधानिक परिषद सम्बन्धी अध्यादेश एकदम संविधान सम्मत छ, केपी ओलीले एकदम ठिक गरे हो भनेर उहाँ आफै स्पष्टीकरण दिइरहनु भएको छ। चिज के हो?
त्यसैले तपाईँले अथवा नेपाली जनताले अथवा यी ककसका एजेन्ट हुन्, सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको संविधान कस्तो बनाएछन् त? एउटा हिन्दीमा गजल छ, गालिब जीवनभर एक भूल करता रहा, धूल चेहरे पे थी और ऐना को पोस्ता रहा। संविधान यत्रो यो दुर्भाग्यपूर्ण बनाउनु भएको छ, अनि तपाईँ यस्ता यता प्रतिवेदन ल्याउनुहुन्छ, यता कमिटी बनाउनुहुन्छ, अनुहारमा धुलो लागेको छ, ऐना हेरो होइन कति फोहोर ऐना भन्यो, ऐना पुछ्या छ पुछ्या छ, ऐना पुछेर उज्यालो हुन्छ भने।
फोहोर अनुहारमा छ होइन?
गालिब जीवनभर एक भूल करता रहा, धूल चेहरे पे थी और ऐना को पोस्ता रहा। ऐना उज्यालो बनाएर अनुहारको धुलो जान्छ र भने के बनाउनु भयो भने। यसै कारणले गर्दाखेरि र यो संविधान पछि नै ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टतम मुलुकहरू भनेर लेख्न के ट्रान्सपरेन्सी इन्टरनेसनल पनि म जस्तै गणतन्त्रको विरोधी थियो लेख्दै आएको थियो। अनि ती भ्रष्टहरूलाई चिन्न शेरबहादुर देउवाजी अब डडेलधुरामै माओवादीले घर फुटाइदियो भनेर अहिले भर्खरै हामीले कुरा गऱ्यौँ। बुढा नीलकण्ठको त्यो सम्पत्तिको स्रोत उहाँले देखायो नि त।
त्यो त दाइजो दिएको रे त श्रीमतीले, मेरो ससुराले दिएको भन्नुभएको छ त उहाँले।
अनि श्रीमतीले दाइजो दिएको सासुआमा उहाँ हुनुहुन्छ भने अनि गणतन्त्र किन चाहियो त? राजतन्त्र हुँदा त्यस्तो भएको थियो। यसै कारणले गर्दाखेरि अघि पनि मैले भने यो पात्र, यो प्रवृत्ति र यो प्रणाली, यसको बारेमा हामीले अस्ति असार 28 गते यो फैसला हुनुभन्दा अगाडि, मलाई लाग्छ 10-12 दिन अगाडि 81 करोड गाडी किन्ने पैसा अदालतको जजहरूलाई दियो, सेवानिवृत्त जजलाई पनि दियो। याद होला तपाईँहरू त आम संसारको मान्छे, याद नहुने कुरै भएन। अहिले यो सरकार बनेपछि 2500 सुरक्षाकर्मी यिनीहरूलाई थप्यो र गर्दा गर्दै प्रधान न्यायाधीशलाई पनि अगाडि र पछाडि दुईटै सुरक्षा दियो। किन? उहाँले श्री पाँचले सरकार बनाइदिएपछि उहाँलाई सुरक्षा थ्रेट कहाँबाट आयो? होइन, यो विदेशी थ्रेट कुनै अर्को तेस्रो शक्तिको थ्रेट भन्ने हो भने त इरानको सुलेमानीलाई अफगानिस्तानकै कहाँ गाडीमा चढ्दै गर्दाखेरि सिआइएले त्यत्तिकै ती बन्दुकले हानेर उडाइदिएको कुरा घटना छैन भनेदेखि अब त्यो सुरक्षा थ्रेट किन? र सेवानिवृत्त भएका जजलाई नयाँ गाडी किनेर दिनुहुन्छ, तिनीहरूको राष्ट्रको यो लागि के योगदान छ? अनि भ्रष्टाचार, योभन्दा ठुलो भ्रष्टाचार कहाँबाट गर्नु हेर्नुहुन्छ?
काम यस्तो गर्नुहुन्छ, कुरा भ्रष्टाचार नियन्त्रण गर्ने गर्नुहुन्छ होइन, अनुसन्धान गर्ने, छानबिन गर्ने, आफ्ना मन्त्रीलाई त गर्नै नदिने, अघिल्लाले गरेको छानबिन गर्ने।
अनि प्रदेशका उसका संसदहरूलाई अथवा अधिकार आदि इत्यादि गर्ने लाज छैन तपाईहरूलाई? एउटी आइमै मान्छे विमला ओली कि के भन्ने मान्छे मलाई मुख्यमन्त्रीले 5 दिन अपहरण गरेर राख्यो भनेर सार्वजनिक रूपमा प्रेस सम्मेलन गर्छन्। विष्णु भट्टराईले अपहरण गरे भनेको भएदेखि मलाई अहिले पक्रेर पुलिसले कहाँ पुर्याउँथ्यो? छ बाँकी छ केही? अनि तपाईँलाई भोट दियो भने एउटा कुरा भयो, उसलाई भोट दियो भने अर्को कुरा भयो। फेरि पनि अब भ्रष्टाचार, सदाचार, नैतिकता, सिद्धान्त, पद,
केपी ओलीले त्यसको फायर खोल्यो नि त, क्यान्टोनमेन्टबाट गरौँ न भनेर, अनुसन्धान गरौँ, भ्रष्टाचारको सुरुवात चाहिँ लडाकु शिविरबाट गरौँ।
यो केपीवाला ओलीवाला पनि कुरा नगरे भयो।
3 वर्ष 4 वर्ष प्रधानमन्त्री हुँदाखेरि त्यो खोल्नका लागि केपी ओलीलाई कसले रोकेको थियो?
क्यान्टोनमेन्टको फाइल अहिले खोलौँ रे, सहमतिमा सुरु गरौँ रे के केपीले भने
कसले रोकेको थियो केपीले? लाज छैन भनेको। यसै कारण त बाबुराम भट्टराईले भनेको पनि खोलौँ न
अहिले भन्दैनन् बाबुराम भट्टराई।
हो। यस कारणले दुधले मुख पोल्या मान्छे मोही फुकेर पिउँछ। यो फेरि पनि मैले तपाईँलाई निवेदन गरेँ, यो सरकारले नैतिकता, अनुशासन, आचार संहिता सार्वजनिक गर्ने ल्याए भन्नु यो उपहास हो। यो नैतिकताकै उपहास हो। यो
अनि यता एमाले अब अन्तिम सन्दर्भ यो कुरा यो गरेर हामी कुराकानी पनि सकौँ। अहिलेको यो परिस्थितिको रचयिता भन्ने कि के भन्ने एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको एमाले माधव कुमार नेपालहरूको पारा चाहिँ के हो अहिले?
माधव कुमार नेपालहरूको पारा, तपाईँलाई भस्मासुरको वरदान भन्ने थाहा छ? एउटा दैत्यले दैवसित आशीर्वाद मागेछ, त तपसप गरे, अब भगवान खुसी भएर अब जे जे लामो कुरा नगरौँ, अनि के वरदान माग्छौ माग भन्यो। होइन, म जसको थाप्लामा हात राख्छु त्यो चाहिँ डढेर समाप्त होस् भन्यो। अनि उसले त वरदान पायो, पाएपछि त अब दैत्यलाई त भगवान्हरूले धेरै दुःख दिन्थे, उसले भनेछ भगवान्कै टाउकोमा हात राखिदिन्छु भनेर। अब भगवान् त डढ्ने भयो नि, अब भागे गुटुटु कहाँ जानु पर्यो, कता जानु पर्यो, के गर्नु भनेपछि अनि त्यहाँबाट त्यो उयो केपी शर्मा ओलीले राजावादी वकिल खोजे जस्तो कोही एउटा त्यस्तै पाएछ। ए हजुर प्रभु किन कुदिबक्स्या भनेर विष्णु भगवान्लाई भनेको, होइन यो दैत्यले यस्तो भनेको, मैले आशीर्वाद दिएको, मेरै टाउकोमा हात राख्छु भन्छ, म त डढेर मर्नेमा। ह्या तेरी त्यति पनि याद छैन भने के गरौँ त प्रभु भने, ए यो मेरो वरदान लाग्छ कि लाग्दैन भनेर आफ्नै टाउकोमा राखिएर त के हुँदो रहेछ भनेको, आफ्नै टाउकोमा राखेर डढेर स्वात्तै भस्म भयो सिद्धि भनेदेखि भर्खर थाहा हुँदैछ केपी ओलीले अस्ति फाइल खोल्नलाई कसले रोकेको थियो। यसै कारणले गर्दाखेरि यो राज्य प्रणाली, यो राज्य व्यवस्था, यो कसको टाउकोमा हात राख्ने हो बाँकी गइरहँदैन।
अनि माधव नेपालहरू सरकारमा पनि सहभागी भएनन्, उनीहरू हामीले बनाएको सरकार हो भन्छन्, हामी सत्तापक्ष पनि हो भन्छन्, प्रतिपक्ष पनि हो भन्छन्, सरकारमा जान्नौ भन्छौँ, प्रतिपक्ष होइन भन्छन्।
अनि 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 यसमा एउटा कुरा जोडौँ, र यो बहुदलीय व्यवस्था पनि हो भन्छन्, हुइप पनि लाग्दैन भन्छन्।
अनि एमालेमा फेरि
भनेपछि अब त्यो भस्मासुरको हात नभएर के हुन्छ त? सिद्धिने बाटो हो, अरू के हुन्छ?
अब एमाले एकता चाहिँ करिब हिजो जे गरे अब एकताको अर्थ छैन होइन, अगाडि बढ्यो
मलाई लाग्छ अब एकताको अर्थ छैन। एकता भनेको अब एकता भन्ने हो, छैन छैन, सम्भव छैन।
एकता चाहिँ छैन।
अब यो मलाई लाग्छ संसदीय प्रजातन्त्रमा साम्यवादी दर्शनमा विश्वास राख्छौँ भन्ने मान्छेहरूले जुन अभूतपूर्व मत नेपाली जनताबाट पाएका थिए राष्ट्रियताको नाउँमा, अब सम्पूर्ण त्यो राष्ट्रियताको धरातल नै बेचेर खानेहरूसित, एसडी मुनिका चेलाहरूसित, होली वाइनहरूसित, र अघि म एउटा कुनै आम सञ्चारमा हेर्दै थिएँ, यो शेरबहादुर देउवाजीहरू विदेशी शक्तिको कठपुतली हुनुहुन्छ भनेर भनिराखेको कुरा हेर्दै थिएँ। त्यस्ताहरूसित बिक्री वितरणमा लागेपछि अब भूतो न भविष्यति, अब जे भयो मलाई लाग्छ उहाँहरूको राजनीतिक यात्रा,
उहाँहरू भने विशेष गरी माधव नेपालहरूको भन्नुभएको,
यस माधव नेपालजी प्रवृत्तिको यात्रा, राजनीतिक यात्रा मलाई लाग्छ यो अन्त्य हो।
तर हामीले जे जितेका हौँ, हामीले संविधानको रक्षा गरेका हौँ, पार्टीभन्दा माथि उठेर देश पहिला अनि पार्टी भन्छन् नि, फेरि ती मान्छेहरू सुन्नुहुन्न।
एकछिन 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 एकछिन, हिजो नेपालको संविधान 2019 पञ्चायतको संविधान हुँदा तपाईँहरू कम्युनिस्टै हुनुहुन्थ्यो। अब कतिवटा संविधान आए, लामो कुरा नगरौँ। संविधानको रक्षा गर्दा र संविधानको रक्षा नगर्न, संविधानको रक्षा गर्ने प्रश्न र संविधानको रक्षा नगर्ने प्रश्न राजनीतिक सिद्धान्तसँग सम्बद्ध छैन। राजतन्त्रमा राजा वीरेन्द्रसँग शपथ ग्रहण गर्ने मनमोहन अधिकारीलाई यो देशका हामी राजावादी पनि राम्रो प्रधानमन्त्री भन्छौँ।
तर मनमोहन राजाभाइ त भएन नि। संविधान त गयो, एमाले त छ नि। संविधानको रक्षासँग पार्टीको सिद्धान्त नजोड्नुहोस्, अर्थै छैन, काम छैन। किनभने यो संविधान साम्यवादीको संविधान होइन, यो बहुलवादमा आधारित बहुविचारको संविधान हो। माधव नेपालले थाम्ने नथाम्ने बेकार, भुटी ट्यामले सगर थामे जस्तो कुरा यो
ए माधव नेपालले थामेर यो संविधान थामेर होइन।
वाहियात होइन। माधव नेपाल न शेरबहादुर न यो प्रचण्ड यी पात्र कुपात्रको नामै संविधान, the constitution itself is a political document. संविधान राज्य सञ्चालनको विधान हो। त्यो राज्य सञ्चालनको विधान जनताको चेतनाको स्तरसँगै परिवर्तन हुन्छ। नभए हिजो मानिराखेको कुरा आज मान्छेले मान्दैन नि, किन? समय बदलियो, मेरो पनि चेतना बदलियो
ए हुड्डी आकाश थामेर भने जस्तै हो माधव नेपालले संविधान रक्षा गर्छु भन्ने कुरा।
हो। यो संविधानको रक्षा गर्छु भन्ने मान्छेले होली वाइन खान जान्छ एकनाथ ढकालसँग? यसैले यो संविधान पनि मलाई लाग्छ बगरेको पसलमा बाँधाएको बाख्राको दीर्घ जीवन जस्तो तपाईँ जुन फ्लोर क्रस गर्ने र नगर्ने आदि इत्यादि कुरा गरिराख्नु भएको छ। त्यसैले गर्दा मलाई लाग्छ उहाँहरूको राजनीतिक यात्रा मलाई लाग्छ करिब करिब अन्त्य हो।
हस् हस्, महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।